कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिम्चा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरकार राख्ने विषयमा केन्द्रित रहनेछौँ। आजको अङ्कमा हामी भेगन डाइट सँगसँगै हाई प्रोटिन डाइटको विस्तृत रूपमा चर्चा गर्नेछौँ। भेगन शब्द आजकल निकै प्रचलनमा आएको छ, तर सन् 1940मा ब्रिटेनमा डोनाल्ड वाटसनले एक भेगन सोसाइटी बनाएका थिए। डोनाल्ड वाटसनले जब डेरी इन्डस्ट्रीमा जनावरमाथि भएको अत्याचार देखे तब उनले दुग्धजन्य पदार्थ खान बन्द गरे र मानिसहरूलाई पनि यसका लागि प्रेरित गर्न सुरु गरे। युरोपमा शाकाहारी खाने विचार पुरातन ग्रिसबाट उदय भएको हो। यहाँ पाइथागोरसले यसको निकै प्रचार गरे। पाइथागोरसलाई हामी सबैले गणितमा दिइएको पाइथागोरस थ्योरमका कारण चिन्दछौँ। उनले भनेका थिए, कुनै अन्य जीवको मासु आफ्नो मासुमा निल्नु, आफ्नो भोकका लागि अरूलाई मार्नु कुनै दानव जस्तो काम हो। यहाँसम्म कि जब मानिसलाई भेजिटेरियन शब्दबारे थाहा थिएन तबसम्म मानिसहरूले यस्ता खानालाई पाइथागोरस डाइट भन्ने गर्थे। भेगन डाइट त्यस्तो डाइट हो जहाँ माछा, मासु, अन्डा मात्र होइन, पशुपक्षीको कुनै पनि उत्पादनको अंश हुँदैन। यो भनेको विशुद्ध शाकाहारी हो। यस किसिमको डाइटमा गाईको दुध समेत वर्जित हुन्छ। यो डाइटमा अन्डा, मासु, डेरी प्रडक्ट लगायत सबै प्रकारका पशुजन्य उत्पादनलाई भोजन, कपडा तथा अन्य कुनै उद्देश्यका लागि वञ्चित गरिएको छ। मानिसहरू विभिन्न कारणले भेगन डाइटलाई फलो गर्छन्। यसको मुख्य कारण पर्यावरणप्रतिको चिन्ता र पशुपक्षीप्रतिको माया पनि एक विशेष कारण हुन सक्छ। किन अपनाउने भेगन डाइट? भेगन डाइटमा पोषकत्व सन्तुलित गर्न के गर्ने? के भेगन खाना स्वास्थ्यका लागि फाइदाजनक हुन्छ? भेगन डाइटमा के खाने, के नखाने? किन खाने भेगन डाइट? यसले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन कतिको मद्दत गर्छ त? यी लगायतका प्रश्न हामीले पोषणविद अरुणा गेवालीलाई सोधेका छौँ। अबको क्रममा उहाँसँग गरिएको यो संवाद हेरौँ। स्वागत छ हजुरलाई।
नमस्ते।
अब आज हामी सस्टेनेबल फुडको बारेमा कुरा गरौँ होइन।
हजुर।
यो खासै मान्छेहरूले ध्यान दिएको टपिक चाहिँ होइन जस्तो लाग्छ मलाई। अब सिन्स you are nutritionist होइन, अब के भन्नुहुन्छ यसको बारेमा चाहिँ?
सस्टेनेबल फुड सिस्टम भनेको चाहिँ अब सुरुमा त बुझौँ होइन, दिगो खाद्य प्रणाली भनौँ नेपालीमा। अब फुड सस्टेनेबल हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ इकोनोमिकल कन्डिसन, इन्भाइरोमेन्टल कन्डिसन, अनि त्यस पछाडि तपाईँको हेल्थ कन्डिसन र त्यो प्रडक्सन, त्यो देशमा त्यो कुरा प्रडक्सन हुन्छ हुँदैन अथवा ल्याउन सक्छ कि सक्दैन कुनै कुरा हुन्छ।
हजुर।
यो सबै कुराहरूलाई चाहिँ हेरेर चाहिँ फुड सस्टेनेबल सिस्टमको कुरा गर्छौँ होइन। अब फुड सस्टेनेबल सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि त्यो खानेकुराहरूको प्रडक्सन भएर त्यो एरियाभित्रको अथवा त्यो देशभित्रको मान्छेहरूको चाहिँ न्युट्रिसन पनि सस्टेनेबल चाहिँ गराउँछ। फुड सेक्युरिटी र न्युट्रिसन सेक्युरिटीको पनि कुरा गर्छ सस्टेनेबल फुड सिस्टमले चाहिँ। यो कुराहरू चाहिँ भयो। अब यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छन् कि हाम्रो देश फुड सस्टेनेबल छ त भन्ने क्वेसन एउटा आउँछ होइन।
छ त, हो। हजुर।
अब हामी ब्याक जाउँ कोभिडको टाइममा अथवा कुनै जमानामा हाम्रो देशमा चाहिँ ब्लकेड पनि भएको थियो होइन।
हो हो।
त्यो बेलामा हामीसँग खानेकुरा कतिको थियो?
अँ।
जस्तो मैले हजुरलाई एउटा क्वेसन झ्याट्ट सोधिहालेँ, अहिलेको अहिले चाहिँ नेपालमा चाहिँ नाकाबन्दी भयो भनेदेखि तपाईँसँग खानको लागि के कति अवस्था छ त?
अँ।
कति महिनासम्म पुग्छ, कति वर्षसम्म पुग्छ?
हो, त्यो त हामी डिपेन्डेन्ट छौँ अरूमाथि।
त्यो क्वेसनको एन्सर डिपेन्डेन्ट छौँ नि।
हो।
हो, जति धेरै हामी डिपेन्डेन्ट छौँ हामी त्यति नै फुड अनसस्टेनेबलमा चाहिँ छौँ के हामीसँग चाहिँ खाना पर्याप्त मात्रामा छैन भन्ने कुरा हुन्छ।
छैन। हजुर।
अब हामीले यो क्वेसनको एन्सर पनि दिन नसक्ने अवस्था आइसकेको छ होइन।
हो हो, पक्कै पनि।
त्यही भएर चाहिँ फुड सस्टेनेबल भनेको चाहिँ जेनरलमा कुनै पनि आर्थिक अवस्था, देशमा कुनै आर्थिक अवस्थाको कुनै एउटा सिचुएसन सिनारी आयो अथवा एकदमै ठुलो भयपरी आयो, दुर्घटनाहरू भयो भनेदेखि त्यो बेलामा चाहिँ मैले मलाई र मेरो परिवारलाई स्वस्थ राख्नको लागि मिनिमम खानेकुराहरू प्रोभाइड गर्न सक्छु कि सक्दिनँ भन्नु।
भनेपछि यो चाहिँ अब जस्तै तपाईँको डेफिनेसन जुन भन्नुभयो त्यो अनुसार नेपालमा चाहिँ अलिक कठिन नै छ।
नेपालमा जेनरल हिसाबमा जेनरल पपुलेसनलाई कुरा गर्ने हो भने चाहिँ गाह्रो नै छ, गाह्रो नै छ,
गाह्रो नै छ। हरेक हिसाबले चाहिँ हामी एकदम सस्टेनेबल दिगोपनसम्म जान पर्यो, तर त्यो चाहिँ छैन,
छैन। हामी अहिले छैनौँ, त्यहाँसम्म चाहिँ पुग्नु पर्यो, पुग्नु पर्यो।
पुग्नु पर्यो। त्यो पोसिबल हुन्छ कि हुँदैन होला त?
प्रडक्सन यदि हामी आफै नेपालमै गर्ने हो भनेदेखि र हामी नेपालीहरूको लागि जस्तो कतिपय ठाउँमा हामी जाउँ, गाउँतिर जाउँ भने बाँझो छ, खेतबारी बाँझो छ, गर्ने मान्छे छैन, बरु विदेशमा गएर धेरै नै दुःख गरेर कमाउने छ, तर त्यति नै खर्च गरेर यहाँ नेपालमा कमाउने गर्न सक्ने क्षमताको मान्छे छैन अथवा गर्न नचाहनेहरू छन् भनेदेखि हामी चाहिँ सस्टेनेबल छैनौँ।
छैन, गर्दैनन् खेती, छैन, हो।
सस्टेनेबल गर्नको लागि चाहिँ त्यो कुराहरूलाई चाहिँ अलिकति ओपन अप चाहिँ गरिदिनुपर्छ। जस्तो अहिले भर्खरै राक्साङ गाउँपालिकाको गाउँपालिका अध्यक्षले चाहिँ के भन्नुभएछ भने गाउँ फर्क्यो भनेदेखि उहाँहरूलाई घर र जग्गा जे होस् त्यो एउटा आएको छ नि हाइपमा भनेपछि हो, त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट भयो।
हो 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 हो।
र किसानहरूलाई चाहिँ यदि हामीले राम्रोसँग चाहिँ उहाँहरूको कुराहरूलाई चाहिँ एड्रेस गर्न सक्यौँ भनेदेखि सायद दिगोपनातिर चाहिँ जान्छ होला, खाद्यको दिगोपनातिर जान्छ। होइन भनेदेखि त हामी जस्तो ल्यान्ड भएको देश नै खाद्यको सँग चाहिँ हामीसँग प्रब्लम भयो भनेदेखि चाहिँ अब हामीले पछि कसरी गर्ने त, कसरी खाने त भन्ने कुरा हुन्छ कि।
हो, सबै अरूमा डिपेन्ड हुन परिसकेपछि हामीसँग अप्सन पनि हुँदैन नि त।
डिपेन्ड हुनु परिसकेपछि अप्सन हुँदैन, अप्सन नभए पछाडि न्युट्रिसन डिफिसियन्सीमा जाने चान्सेस चाहिँ एकदम धेरै हुन्छ।
एकदम हो। अब यसकै अन्तर्गतमा पर्ने यो भेजिटेरियन होइन, प्रोटिनको पनि कुरा गरौँ, हाई प्रोटिनको पनि कुरा गरौँ। अब सुरुमा त हामी भेगन डाइटमा छौँ होइन, यो भेगनिजम भन्छ क्यारे, एकदम ट्रेन्डमा छ नि त आजकल मान्छेहरू चाहिँ।
हजुर, एकदमै एकदमै।
अब पहिला चाहिँ म भेजिटेरियन हुँ भन्ने एउटा चाहिँ ट्रेन्डमा थियो पहिला पहिला, अलि वर्ष अगाडि चाहिँ म भेज मात्र हो, म माछा मासु केही खाँदिनँ, शाकाहारी हो, शुद्ध शाकाहारी हो भनेर पनि भन्छन्।
हजुर।
तर अहिले चाहिँ भिगनको ट्रेन्ड चाहिँ बढ्दो छ बेसिकली। अझ झन् त युथहरूमा भनौँ, अझ म त 20देखि 40को एज ग्रुपमा चाहिँ त्यो धेरै आइरहेको छ नि त।
छ।
अब के हो त खास त भेगन भनेको, के के पर्छ के के पर्दैन यसमा?
एउटा चाहिँ के छ भने सस्टेनेबल फुड सिस्टमले चाहिँ मोस्टली चाहिँ प्लान्ट बेस्ड डाइटमा जाने हो कि भन्ने एउटा अप्सन चाहिँ दिएको छ।
हजुर।
अब भेगानिजम जानुभन्दा अगाडि टाइप्स अफ भेजिटेरियनको कुराहरू हेरौँ है त। जस्तो हाम्रो नेपालमा चाहिँ यदि हामीले जेनरली हेर्ने हो भनेदेखि चाहिँ धेरै धेरै एकदम धेरै टाइपको भेजिटेरियन छन्।
हजुर।
जस्तो कोही दुध मात्र खानुहुन्छ होइन, दुध दही मही, घिउ, पनिर होइन, यस्तो दुध होइन, त्यो ल्याक्टो भेजिटेरियनको ग्रुप हुनुहुन्छ।
ए अँ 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 त्यो ग्रुप एउटा। हजुर।
अर्को एउटा ग्रुप हुनुहुन्छ माछा के अरे माछा मात्र खानुहुन्छ होइन, दुध सहित माछा पनि खानुहुन्छ, माछा मात्र तर अरू एनिमल प्रोडक्ट खानुहुन्न, उहाँहरू चाहिँ पेस्केटेरियनमा पर्नुभयो होइन।
ए नखाने, अँ। हजुर।
अर्को एउटा ग्रुप हुनुहुन्छ अन्डा मात्र खानुहुन्छ होइन, अन्डा मात्रै, अन्डा लाइक अन्डा चाहिँ भेजिटेरियन हो भन्ने कुरा गरेर अन्डा मात्र खानुहुन्छ, त्यो उहाँहरू पर्नुभयो ओभो भेजिटेरियनमा होइन।
ए अन्डा पनि?
अब नन भेज त सबै थोक नै खानुहुन्छ, अब पोल्ट्री मात्र पनि खाने हुनुहुन्छ कोही होइन, कोही चाहिँ रेड मिट र पोल्ट्री दुइटा खाने, कोही चाहिँ रेड मिट मात्र पनि खानुहुन्छ, पोल्ट्री खानुहुन्न, त्यस्तो खालको पनि हुनुहुन्छ होइन।
नखाने, ए हजुर।
डिफ्रेन्ट भेराइटिज अफ भेजिटेरियन पनि भेराइटी, नन भेज पनि भेराइटी हुन्छ। सस्टेनेबल फुड सिस्टमको आधारमा बस्दाखेरि चाहिँ सस्टेनेबल फुड सिस्टमले के भन्छ भन्दाखेरि प्लान्ट बेस्ड डाइटमा बस्दाखेरि चाहिँ मोर सस्टेनेबल हुन्छ भन्ने कुरा गरेको छ होइन। तर प्लान्ट बेस्ड डाइट अथवा स्ट्रिक्ट भेगन हुँदाखेरि चाहिँ हेल्थमा के कस्तो इफेक्ट पर्छ भन्ने कुरा पनि जान्नु चाहिँ आवश्यकता पर्ने हुन्छ है।
हो हो हो।
यो भयो। जस्तो अर्को क्वेसन के गर्नुभएको थियो त?
यो भिगनमा चाहिँ के के पर्छ अनि के के चाहिँ पर्दैन भन्ने कुरा नै थियो।
अब हामीले चाहिँ एउटा कस्तो रमाइलो छ यो भेगनको डिफिनेसन यदि जान्ने हो भने चाहिँ भेगनिजमको डिफिनेसनमा चाहिँ कुनै पनि प्रडक्ट जसमा एनिमल प्रडक्टको केही पनि परेको हुँदैन त्यस्तो कन्ज्युम गर्नेहरूलाई चाहिँ भेगनिजम भनिन्छ। अब हामीले यदि बुद्धको सार तत्त्व कुरा गर्ने हो भनेदेखि बुद्धको उपदेशको कुरा नै अहिंसा नै परमो धर्म भने पछाडि अहिंसा नगर्नु, कुनै पनि तरिकाले अहिंसा नगर्नु, त्यसो त अब माछा मासु खाने कुरा भएन होइन, अहिंसा नगर्ने चाहिँ हो।
हो।
त्यस्तै नै अहिंसा नै हो कि यो भेगनिजम पनि अहिंसा, क्रुएल्टी फ्रीको कुरा गर्छ होइन। क्रुएल्टी फ्री कुनै पनि तरिकाले क्रुएल तरिकाले चाहिँ एनिमल प्रडक्ट निकालिएको हुन्छ, त्यो कारणले गर्दाखेरि त्यो एनिमल प्रडक्ट चाहिँ हामी खाँदैनौँ भन्ने कुरा चाहिँ भेगनिजममा हुन्छ। र भेगनिजममा अर्को के पनि छ भन्दाखेरि एनिमलको कुनै पनि
कुनै पनि
प्रडक्ट, not only meat, not only milk होइन, milk, dairy product skip, meat product skip, अनि यो अन्डाहरू स्किप हुने भइहाल्यो।
dairy प्रडक्टहरू पनि skip. हो,
सँगसँगै एनिमलले निकालेको कुनै पनि कुरा छाला पनि युज गर्नु भएन।
एकदमै स्ट्रिक्ट वाला भिगन भयो नि होइन यो त।
त्यो त एकदम स्ट्रिक्टवाला भेगन।
तर त्यो आफूमा चाहिँ डिपेन्ड हुने हो कि अब म यसलाई चाहिँ होइन, म छालाको चाहिँ लाउँछु, छालाको कपडा, जुत्ता, बेल्टहरू त्यो चाहिँ लाउँछु भन्न पनि पाइयो कि?
अब यस्तो, त्यो चाहिँ अब लाइफस्टाइल हो, भेगनिजम is lifestyle. म छालाको प्रडक्ट पनि लाउँदिनँ, छालाको म एनिमल प्रडक्ट, एनिमललाई चाहिँ क्रुएल तरिकाले निकालेको कुनै प्रडक्ट पनि युज गर्दिनँ is the veganism. अब हामी चाहिँ छालाको जुत्ता मजाले लगाएको छौँ, छालाको प्रडक्ट मजाले युज गरिरहेको छौँ, म चाहिँ भेगन त भन्न पाइएन, डेफिनेसन अनुसार चाहिँ मिलेन,
भेगन भनेर पाइएन। हो हो हो।
त्यो चाहिँ भयो। अब यो भेगनिजम हुँदाखेरिको फाइदा के छ, बेफाइदा के छ भन्दाखेरि फाइदा पनि छ, बेफाइदा पनि छ, आफ्नो आफ्नो ठाउँमा दुइटै छ। भेगनिजमको फाइदा के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ एनिमलसँग रिलेटेड जति पनि डिजिजहरू छ त्यो चाहिँ नहुने भयो होइन। एनिमल रिलेटेड अब एनिमललाई कतिवटा डिजिज लागेको हुन्छ होइन, त्यो प्रडक्सन एनिमलको प्रडक्सनहरू युज गरिसकेपछि त्यो डिजिज मान्छेमा पनि आउने चान्सेस भयो, त्यो चाहिँ कम हुने भयो होइन, एउटा फाइदा त्यो भयो। अर्को चाहिँ यो सस्टेनेबल पनि भयो, एक तरिकाले सस्टेनेबल पनि भयो। किन भन्दाखेरि अब हामीले सस्टेनेबल फुड सिस्टममा कुरा गर्दाखेरि इन्भाइरोमेन्टको कुरा गर्छौँ होइन, इकोनोमिकल स्टेटसको पनि कुरा गर्छौँ, फाइनेन्सियलको पनि कुरा गरेँ होइन। त्यो कुरा गर्दाखेरि चाहिँ भेगन डाइट चाहिँ अलिकति अरू एनिमल प्रडक्टभन्दा चाहिँ सस्टेनेबल छ भन्ने कुरा पनि गर्छ। जस्तो भेजिटेबल प्रडक्सन गर्दाखेरि ग्रिन हाउस ग्यास चाहिँ अलिक थोरै एमिसन हुन्छ भनेदेखि चाहिँ एनिमल प्रडक्ट्सहरू चाहिँ हामीले प्रडक्सन गर्दाखेरि चाहिँ ग्रिन हाउस ग्यास चाहिँ धेरै प्रडक्सन हुन्छ।
हो। हो। धेरै।
जस्तो यदि हामीले युएसमा चाहिँ पब्लिस भएको आर्टिकल्सहरू हेर्ने, कुन चाहिँ कुन चाहिँ प्रडक्सनले चाहिँ अथवा कुन चाहिँ फुड प्रडक्सनले चाहिँ धेरै ग्यास के अरे मिथेन ग्यास अनि कार्बन डाइअक्साइड ग्यास चाहिँ धेरै प्रड्युस गर्छ भनेर यदि हामीले हेर्ने हो भने चाहिँ त्यसमा चाहिँ बिफ, युएसमा त बिफ धेरै युज हुन्छ नि त, अनि युएसमा चाहिँ बिफ धेरै युज हुने भएको त्यहाँ चाहिँ बिफले चाहिँ एकदम धेरै ग्रिन हाउस ग्यास नै प्रडक्सन गर्छ भनेर चाहिँ देखाएको छ।
बिफ ए।
त्यही भएर चाहिँ त्यहाँ चाहिँ के भयो त भेगनिजम होइन, जति धेरै फुड प्रडक्ट के अरे एनिमल सरी यो प्लान्ट बेस्ड फुड चाहिँ धेरै कन्ज्युम भयो उति नै के हुने भयो त ग्रिन हाउस ग्यास चाहिँ इमिसन चाहिँ कम हुने भयो होइन।
अँ।
जस्तो वेस्ट पनि जान्छ, खानेकुरा वेस्ट पनि जान्छ, पाकिसकेको खानेकुरा वेस्ट जाँदाखेरि त्यो वेस्ट पनि के हुने त डिकम्पोज हुने भयो होइन। त्यो खानेकुरा डिकम्पोज हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यो उयो के अरे ग्रिन हाउस ग्यास त प्रडक्सन हुने भयो। एनिमल प्रडक्टले जति ग्रिन हाउस ग्यास एमिसन गर्छ, प्रडक्सन गर्छ यो डिकम्पोजमा, प्लान्टले त्यसको एकदमै थोरै गर्छ। अब कि नेपालमा साँच्चै भेगनिजम सस्टेनेबल छ त भन्ने क्वेसन पनि आउँछ।
हो।
नेपालमा चाहिँ भेगनिजम अलिक सस्टेनेबल छैन, अलिक गाह्रो नै छ। एउटा त डेफिनेसनको अनुसारले नै गाह्रो नै छ होइन, किनभने हामी चाहिँ अब भनौँ न यदि हामी सनातनी धर्म छौँ भनेदेखि हामीले पञ्चामृत खान्छौँ नै होइन।
गाह्रो हो। हो, एकदमै धेरै।
पञ्चामृतमा त गाईको एभ्रिथिङ नै चाहियो होइन, गाईको दुध, गाईको दही सब।
छ। हो। सबै नै।
अनि त्यस पछाडि अब पञ्चगव्यमा युज गऱ्यो भने पञ्चगव्यमा पनि गाईबाट निस्केको पाँचवटा कुरा नै भयो होइन। भनेपछि नेपालमा चाहिँ अलिकति भेगनिजम सस्टेनेबल नहुने हो कि भन्ने कुरा पनि छ। किनभने मैले अघि पनि भने सस्टेनेबलमा not only environment, economic होइन, फाइनेन्समा कुरा गर्दाखेरि चाहिँ भेगनिजम नेपालमा त्यति धेरै प्रडक्सन हुँदैन।
सबै कुरा हेर्न पर्यो।
स्ट्रिक्ट भेगनिजमको जुन तरिका छ, स्ट्रिक्ट भेगनिजमको तरिकाले नेपालमा चाहिँ त्यो प्रडक्सन नहुने भएको भएर नेपालमा चाहिँ इकोनोमिकल्लीको चाहिँ अलिकति गाह्रो हुने हो कि भन्ने कुरा पनि भयो।
अब यसमा एउटा अर्को क्वेसन आउँछ म्याम, जस्तै कि यो हामी नन भेज खाएकाहरूले त प्रोटिन पाउँछौँ, कार्ब सबै भयोभरको सबै हामीले त्यो मासुबाट पाउँछौँ अथवा अन्डाबाट अथवा जुनसुकै आइटमबाट हामी खाने जे पनि खाने भयो नि त नन भेजले त। अब तर भिगनले त स्ट्रिक्ट प्लान्ट बेस्ड खाइसकेपछि उनीहरू हेल्दी हुन्छन् त भन्ने एउटा मेन क्वेसन आउँछ।
भेगनिजममा अनहेल्दी त हुँदैन नै होइन। जस्तो हेल्दी भेगनिजम कसले चाहिँ फलो गर्ने भने त हेल्दी पर्सनले चाहिँ भेगनिजम फलो गर्न सक्नुहुन्छ। तर हामी जुन इन्भाइरोमेन्टमा बसिरहेछौँ त्यसमा चाहिँ डिफिसियन्सी हुने चान्सेस हाई हुने भयो। जस्तो यदि कुनै पनि कन्डिसनमा हामीलाई डिजिज भयो होइन, हामी भेगन छौँ, स्ट्रिक्ट भेगन छौँ, त्यो डिजिज भयो भनेदेखि त हाम्रोमा चाहिँ भिटामिन B12 deficiency हुने चान्स चाहिँ एकदमै हाई हुन्छ, Specially फिमेल्समा।
B12।
किनभने फिमेलहरू त मेन्स्ट्रुएट गर्नुहुन्छ होइन, पिरियड हुन्छ, पिरियड भएकोमा ब्लिडिङ धेरै हुन्छ।
राइट।
अनि यो भिटामिन B12 deficiency हुने चान्स चाहिँ फिमेलमा एकदमै धेरै हुने भयो, जो चाहिँ भेगन, स्ट्रिक्ट भेगनमा हुनुहुन्छ।
हो।
किनभने यो त प्लान्ट बेसबाट मात्र, प्लान्ट बेस होइन, एनिमल बेसबाट मात्रै आउँछ भिटामिन B12। बनाउनु त हाम्रो यदि हामी हेल्दी छौँ भने हाम्रो इन्ट्रेन्सिक फ्याक्टरले पनि बनाउँछ, तर के त हामी डिजिज भयौँ भने त्यसलाई त मेन्टेन गर्न गाह्रो भयो, त्यसै त्यसलाई चाहिँ सप्लिमेन्ट चाहियो होइन।
गाह्रो हुन्छ सप्लिमेन्ट्स पनि अब नलिने खालको हुने हो कि फेरि?
सप्लिमेन्ट्स नलिने खालको हुनुभयो भनेदेखि त्यसमा चाहिँ हाम्रो चाहिँ मेगालोब्लास्टिक एनिमिया भनेर चाहिँ डिजिज कन्डिसन चाहिँ हुन्छ। अनि त्यो चाहिँ त्यसलाई चाहिँ सप्लिमेन्ट नै दिनुपर्ने भयो।
ए
अनि अर्को चाहिँ त्यसलाई चाहिँ ब्लड ट्रान्सफ्युज नै गर्नुपर्ने हुन्छ यदि त्यो खालको चाहिँ एनिमिया भयो भनेदेखि। अब यदि कोही स्ट्रिक्ट भेगन हुनुहुन्छ र यदि उहाँहरूमा चाहिँ भिटामिन B12 को चाहिँ डिफिसियन्सी भयो भनेदेखि उहाँहरूमा चाहिँ खुट्टा झमझमाउने, अब कुनै पनि घाउ भएको छ भने त्यो चाहिँ अलिक प्रपरली निको नहुने, निको हुन टाइम लगाउने, अनि त्यस पछाडि उहाँको सोच्ने शक्तिमा अलिकति डिफ्रेन्सिएट आउने, त्यस्तो खालको न्युरल प्रब्लमहरू चाहिँ धेरै देखिन्छ।
ए जस्तो अब कुनै अब डिजिज छ, long term disease, diabetes, obesity छ भने पनि त्यो मान्छे भेगन डाइटमा बस्न सक्यो कि नै?
म चाहिँ सजेस्ट गर्दिनँ भेगन डाइटमा, म चाहिँ सजेस्ट गर्दिनँ। फेरि एउटा अर्को कुरा है, हामी मासु असाध्यै खाइरहने पनि त होइनौँ नि। साउनभरि त सायद धेरैले मासु छोड्नुभयो होला होइन, कम्प्लिट होइन, एक महिनाको लागि साउनमा मजाले मासु छोड्नुभयो होला होइन, बाहिर नखाने पनि हुनुहुन्छ।
हो, एक महिनाको लागि हो हो।
अब माघ महिना लागेपछि मासु छोड्नुहुन्छ होइन, भने त्यहाँ पनि आउँछ नि।
त्यहाँ पनि आउँछ हो।
हामी एकदम रेगुलर बेसिसमा सधैँ मासु खाने मान्छे पनि होइन।
होइन।
र अर्को कुरा चाहिँ भेगनिजम चाहिँ क्रुएल्टीमा गएको कारणले गर्दाखेरि कतिसम्मको क्रुएल्टी हुन्छ त भन्ने कुरा पनि याद गर्नु पर्यो होइन। अनि त्यो क्रुएल्टी फ्री गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब हो मनले मान्दैन नखानुहोस्, तर तपाईँलाई डिजिज कन्डिसन छ, तपाईँलाई गाह्रो भइरहेछ भनेदेखि चाहिँ स्ट्रिक्ट भेगनिजममा नबस्दाखेरि चाहिँ राम्रो। कहिलेकाहीँ सप्लिमेन्ट्सहरू पनि नन भेज नै आउँछ, जस्तो इक्जाम्पलको लागि क्याल्सियम सप्लिमेन्ट होइन, क्याल्सियम सप्लिमेन्ट, क्याल्सियम ट्याब्लेट कसैले खानुहुन्छ, अहिले त नन भेजिटेरियन क्याल्सियम सप्लिमेन्ट पनि आएको छ होइन, तर अब त्यो त अलिक महँगै पर्छ अरूहरूभन्दा।
ए वाह।
मैले अघि पनि फाइनेन्सियली पनि सस्टेनेबल भन्ने कुरा गरेँ।
हो हो।
नन भेज क्याल्सियम सप्लिमेन्टहरू चाहिँ सिसेलबाट आउँछ भनेपछि त हामीले त्यता पनि त खाइरहेछौँ त।
हो।
भनेपछि हामीले यस्तो माइनर कुराहरू पनि के गर्नुपर्छ भन्दाखेरि भेगनिजममा चाहिँ याद गर्नुपर्ने हुन्छ।
तर उनीहरू चाहिँ बिरामी परिसकेपछि चाहिँ ब्याक टु नर्मल आउन चाहिँ धेरै टाइम लाग्छ भन्ने एउटा त्यो मिथ होइन।
अलिक गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ, मिथ होइन। जस्तो मलाई पनि डेङ्गु भएको थियो, मलाई कोभिड भएको थियो होइन, म भेजिटेरियन, म भेगन नभए पनि म भेजिटेरियन, म दुध चाहिँ खान्छु, म अन्डा खाँदिनँ, ल्याक्टो भेजिटेरियन भनौँ अझ अहिलेको कन्डिसनमा। मलाई जब कोभिड र डेङ्गु भयो, घरमा अरू जति छिटो तङ्ग्रिए मलाई तङ्ग्रिनलाई टाइम लाग्यो, रिकभरीमा चाहिँ अलिकति टाइम लाग्छ होइन, निको नहुने होइन तर टाइम लगाउँछ,
हो, भनेपछि रिकभरिङमा चाहिँ मजाले टाइम लाग्ने भयो, निको नहुने चाहिँ होइन। त्यसो भए त पछि इनकेस फेरि त्यही रोग आयो भने त छिटै उसलाई समाउने भयो।
अलि छिटो नै समाउँछ। अनि त्यसपछि अब अर्को चाहिँ कस्तो छ भन्दाखेरि जस्तो अघि हजुरले क्वेसन गर्नुभयो, प्रोटिनको कुरा गर्नुभयो, प्लान्ट बेसमा प्रोटिन नै नहुने होइन। प्रोटिन भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एमिनो एसिडहरूको चाहिँ एउटा बल्क नै भयो। हामी protein is a group of amino acids भन्छौँ होइन।
amino एसिड्स।
अनि एमिनो एसिड नहुने होइन, प्लान्टमा पनि एमिनो एसिड हुन्छ। मिट प्रडक्टमा चाहिँ अलरेडी बनिसकेको प्रोटिन भयो, किनभने उसले खाएर उसले रेडी बनाएर राखिदिएछ, एनिमलले रेडी बनाएर राखिदिएछ।
हजुर, रेडी। हो हो हो।
पाउँदै नपाउने होइन, पाउँछ, तर हामीले याद गर्नुपर्ने हुन्छ कि मलाई कुन चाहिँ धेरै चाहिन्छ, केमा चाहिँ धेरै हुन्छ भनेर त्यो सर्च चाहिँ गर्नुपर्ने हुन्छ। हुँदै नहुने होइन, हुन्छ होइन, तर हामीले के भन्छ अलिकति दुःख चाहिँ बेसी गर्नुपर्ने हुन्छ। अब भिटामिन B12 चाहिँ के हुन्छ त भन्दाखेरि एनिमल प्रडक्सनमा मात्रै हुने भएको भएर चाहिँ त्यो चाहिँ डिफिसियन्सी हुने चान्सेस हाई हुने भयो। अनि जब भिटामिन B12 deficiency हुन्छ अनि हामीलाई चाहिँ के भन्छ हाम्रो अरू अरू सिस्टमहरूमा चाहिँ जस्तो अरू अरू कुराहरू पनि डिफिसियन्सी हुँदै हुँदै जान्छ कि, अनि त्यसले गर्दा हामी चाहिँ इम्युन सप्रेसन लाइक डिजिज चाहिँ हामीलाई छिटो लाग्न सक्ने चान्सेस हुने भयो।
जस्तो पब्लिक हेल्थको पर्सपेक्टिभबाट चाहिँ यो भिगनिजमलाई चाहिँ हामीले कसरी चाहिँ हेर्न सक्छौँ, कसरी डिस्क्राइब गर्न सक्छौँ?
पब्लिक हेल्थ पर्सपेक्टिभबाट चाहिँ भेगनिजम हामीले कसरी डिस्क्राइब गर्न सक्छौँ भन्दाखेरि जस्तो इक्जाम्पलको लागि म गएँ मुस्ताङतिर गएँ, let's suppose मुस्ताङमा प्रडक्सन के हुन्छ, प्लान्ट
बढी हुन्छ त्यहाँ कोदोहरू हो।
प्रडक्सन थोरै हुन्छ होइन, कोदो हुने भयो। तर त्यहाँको मान्छेहरूलाई मैले टोटली भेगनिजममा जाऊ भने त उहाँहरूसँग त भेराइटी भएन नि त।
छैन हो।
हो, यो चाहिँ कुन ठाउँमा चाहिँ यो युजेबल छ र कुन ठाउँमा छैन भन्ने कुरा हुन्छ। जस्तो काठमाडौँ जस्तो ठाउँमा चाहिँ हरेक ठाउँबाट खानेकुरा आएको हुन्छ होइन, सबैको पहुँचमा हुन्छ, भेराइटीको पहुँच छ कुरा, यहाँ भेराइटी पनि पाउन सक्नुहुन्छ। काठमाडौँमा भेगन हुन जति सजिलो छ, अब हामी गाउँतिर गएर चाहिँ भेगन हौ भन्न सजिलो चाहिँ छैन।
बाहिर
अब अर्को आयो दुधको कुरा गरौँ। जस्तो हामीले नेपालीहरूले दुध कसरी लिन्छौँ त, गाई भैँसीबाट दुध कसरी लिन्छ भन्दाखेरि यदि गाई भैँसीको बच्चा बच्ची छ भनेदेखि बच्चा बच्चीलाई पनि भाग राखिदिएर अनि बल्ल दुध लिन्छौँ।
हो,
जस्तो चारवटामा एउटा कल्चौँडा चाहिँ हामीले बाछा बाछीको भाग छुट्याइदिन्छौँ, तिनवटा हामीले लिन्छौँ होइन।
बाछा।
अनि उनीहरूलाई पनि सुत्केरी स्याहार्छ नि होइन, गाई बस्तुलाई पनि सुत्केरी स्याहार्छ। अब उसलाई होइन ह्युमेनिटीको कुरा छ भनेपछि यो भेगनिजममा चाहिँ I think humanity चाहिँ ज्यादा हो कि, जुन कुरा चाहिँ पश्चिमी देशहरूमा
ह्युमेनिटी कम।
अलिक कम चाहिँ छ।
शरीरलाई फाइदा चाहिँ के गराउँदो रहेछ यसले खासमा?
भेगनिजममा फाइदा के हुन्छ भन्दाखेरि एउटा हजुरको जुन ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम छ त्यसमा चाहिँ अब हामीले हाइली चाहिँ के चाहिँ यो रफेजहरू होइन, रफेज अथवा त्यसलाई नि इन्सोलुबल फाइबर्सहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम एकदम राम्रो हुन्छ। हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम सफा भइसके पछाडि हामीलाई पाइल्स जुन कन्स्टिपेसन भएर जुन हुने चान्सेस छ रोग, त्यो लाग्दैन।
हो हो।
अर्को कुरा मिट प्रडक्सन युज नभए चाहिँ ग्यास्ट्रिक जुन अल्सर अथवा भनौँ ग्यास्ट्रिक रिलेटेड क्यान्सरहरूसम्म पनि यसले फाइट गर्नलाई चाहिँ हेल्प गर्छ। अनि त्यस पछाडि अर्को चाहिँ के छ भनेदेखि जस्तो प्रोटिनको एन्ड प्रडक्ट चाहिँ युरिक एसिड होइन, एन्ड प्रडक्टहरू जुन एसिडिक एन्ड प्रडक्ट छ त्यसलाई चाहिँ कट अफ गर्नलाई चाहिँ भेगन डाइटले चाहिँ हेल्प गर्छ। यसको मतलब यो होइन कि एकदमै कम्प्लिटली भेगन हुनुहोस् भन्नेको चाहिँ होइन। यस्तो कतिवटा भिटामिन्सहरू होइन, फ्याट सलुबल भिटामिन्सहरू पनि छ र कतिवटा एसेन्सियल फ्याटी एसिडहरू पनि छन् जुन चाहिँ प्लान्ट सोर्समा भन्दा एनिमल सोर्समा चाहिँ बढी पाइन्छ। जस्तो घिउमा पाइन्छ होइन, महीमा पाइन्छ, दहीमा पाइन्छ है।
हो
त्यो कतिवटा कुराहरू चाहिँ जस्तो अब यहीमा भने यदि कुनै महिला चाहिँ मेनोपजमा जानुभयो होइन, उहाँलाई त एस्ट्रोजन प्रोजेस्ट्रोन त उहाँको बडीमा त अब हुँदैन, त्यो कुराहरू चाहिँ गाईको दुधमा हुन्छ।
हो हो।
गाईको दुधले चाहिँ त्यसलाई रिप्लेस गर्न सजिलो हुन्छ। अब कम्प्लिटली भेगानिजममा जानुभयो भनेदेखि त कुन खानेकुरामा छ त्यो अझै सर्च गर्नलाई चाहिँ गाह्रो हुने भयो कि। यसो प्रोज एन्ड कन्स दुइटै छ होइन। स्ट्रिक्टली लाग्नु चाहिँ म भन्दिनँ, किनभने स्ट्रिक्टली लाग्दाखेरि चाहिँ सस्टेनेबल हुँदैन, केही छैन,
हुँदैन, केही क्षणको लागि, एक वर्ष होला, 2 वर्ष होला, त्यसपछि फेरि ब्याक टु त्यही भयो भने त राम्रो भएन, शरीरलाई पनि राम्रो भएन।
गाह्रो हुन्छ, ब्याक टु the राम्रो भएन नि त। बरु जे कुरा सस्टेन हुन्छ, जस्तो भेजिटेरियन बन्नुहोस् होइन, भेजिटेरियन बन्नुहोस्, सर्टेन टाइम नखानुहोस्, इच्छा लाग्दैन नखानुहोस्। तर म स्ट्रिक्टली बस्छु भनिसके पछाडि के हुन्छ भनेदेखि शरीरलाई एउटा स्ट्रेस पनि हुन्छ। अब म कहीँ जाँदैछु, फिल्डमा जाँदैछु, अब म भेगन हो, अब त्यो फिल्डमा खानेकुरा पाउँदैन, म के गरौँ भनेर शरीरलाई फेरि स्ट्रेस पनि आयो नि त। त्यो स्ट्रेस भइसकेपछि त त्यो पनि त आफ्नो शरीरको लागि पनि त अलिकति मिलेन, राम्रो भएन नि एकदमै।
टक्सिक हुन जान्छ पछि भयो भने। अब यसले लाइफ स्प्यान बढाउँछ कि नै त?
लाइफ स्प्यान चाहिँ अब एक्ज्याक्टली अब अलिक अप्ठ्यारो छ। अब स्ट्रेसफुल लाइफ इभेन्ट भइरहेको छ, भेगनमा जानुभएको छ भने लाइफ स्प्यान त घट्ने नै भयो।
हो, अभियसली।
खानेकुरा भने चाहिँ इन्जोय गर्ने कुरा हो, यसलाई स्ट्रिक्टनेसमा चाहिँ राख्ने चाहिँ होइन। भेगनिजममा गइसके पछाडि के कति कुराहरू मलाई फाइदा हुन्छ र के कति कुराहरू मलाई बेफाइदा हुन्छ भन्ने कुरा पनि हामीले त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ।
सो नेपालको हकमा चाहिँ समरीमा भन्न पर्दाखेरि खासै त्यस्तो लङ टाइम जाँदैन।
भेगनिजम हुनैपर्छ भन्ने त मैले देख्दिनँ, किनभने हामी त अलरेडी नै भेजिटेरियन नै छौँ, त्यसमा दुध मात्र नभएको हो होइन।
हो,
अब नेपालको कन्डिसनमा डेफिनेसन भेगानिजमको डेफिनेसन अनुसार चाहिँ नेपालमा भेगन हुन चाहिँ गाह्रो छ, किनभने हामीले गाईको मलै युज गरेर हुन्छौँ होइन, कुखुराको मल युज गरेर हुन्छ। अनि त्यस पछाडि अब त्यहाँनिर भेगनमा चाहिँ एनिमल प्रडक्ट के पनि युज नगर्ने भनेको हुन्छ भनेदेखि यहाँ त हामीले युज गरिरहेछौँ।
त्यो पनि हो हो हो,
हो, त्यो कुरालाई चाहिँ यदि हामीले हेर्ने हो भनेदेखि चाहिँ अलिकति मिसम्याच भयो कि हुन्छ, भइरहन्छ।
हरेक कुराबाट कनेक्ट चाहिँ भइरहन्छ।
हुन त भेगन व्यक्तिहरूको संख्या बढिरहेको छ, तर यसका साथै संसारभरि मासु खाने व्यक्तिहरूको संख्या पनि वृद्धि भइरहेको छ। चीन र भारत जस्तो ठूलो जनसंख्या भएको देशमा मासु खाने व्यक्तिको संख्या बढिरहेको छ। तर अहिलेको समयमा जुन तरिकाले मासुको उत्पादन भइरहेको छ त्यसले पर्यावरणलाई अत्याधिक क्षति पुर्याउने खतरा छ।
संयुक्त राष्ट्रको अनुमान अनुसार सन् 2050 सम्म विश्वको जनसङ्ख्या 980 करोडसम्म पुग्नेछ र त्यति बेला हामीले अहिलेको समयभन्दा 70% बढी खानाको उत्पादन गर्नुपर्ने हुन्छ। हामीले स्वास्थ्यका लागि प्रशस्त प्रोटिनयुक्त आहारको सेवन गर्नुपर्छ, तर कुनै पनि मानिसको शरीरलाई कति मात्रामा प्रोटिनको आवश्यकता पर्छ भन्ने कुरा उसको शरीर, तौल, मांसपेशी, शारीरिक श्रम तथा उमेर अनुसार निर्धारण हुन्छ। सामान्य वयस्क व्यक्तिलाई दैनिक तौलको प्रति किलोग्राम 0.8 ग्रामदेखि 1 ग्राम प्रोटिन चाहिन्छ। साथै व्यक्तिको शारीरिक क्षमता र स्वास्थ्य अवस्था अनुसार प्रोटिनको मात्रा फरक हुन सक्छ। प्रोटिनले शरीरको वृद्धि विकास र सुरक्षामा विशेष भूमिका खेलेको हुन्छ। शरीरलाई चाहिने प्रोटिनको आवश्यक मात्रामा सेवन भएन भने विभिन्न समस्या उत्पन्न हुन सक्छ। त्यस्तै शरीरमा प्रोटिनको मात्रा धेरै भयो भने त्यो पनि स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। आफ्नो मांसपेशी बढाउन चाहने जो कोहीलाई काँचो अन्डादेखि प्रोटिन सेकसम्म प्राय प्रोटिनको मात्रा धेरै पाइने खाना खान सल्लाह दिइन्छ। आजकल प्रोटिन पाउडर र आहार एउटा ठूलो व्यापार बनेको छ, तर वास्तवमा स्वस्थ मानिसलाई कति प्रोटिन आवश्यक पर्छ र यो खाने सबैभन्दा राम्रो तरिका के हो त? के हामीलाई मांसपेशी बढाउन यति धेरै प्रोटिन आवश्यक पर्छ त? उच्च प्रोटिनयुक्त आहारको उपभोग कतिको गर्नुपर्छ? प्रोटिनको मात्रा बढी भयो या कमीले कस्ता समस्या निम्तिन सक्छन् त? अबको क्रममा यो कुराकानी पनि हेरौँ।
अब यो सस्टेनेबल डेभलपमेन्टकै हामी हाई प्रोटिन डाइटको पनि कुरा गरौँ, त्यो पनि एकदम धेरै ट्रेन्डिङ छ, अझ यो पनि भनौँ युथमै धेरै छ।
चाहिँ हाम्रो कुरा धेरै नै छ।
प्रोटिन त हामी लिँदा हुन्छ, त्यो प्रोटिन इनफ नभएर चाहिँ हामी हाई प्रोटिनको कन्सेप्ट आएको हो कि खास के हो कुरो?
सस्टेनेबल फुड सिस्टमकै आधारमा बसेर कुरा गर्दाखेरि हाई प्रोटिन डाइट, अब ठ्याक्कै यो अघिको भेगन र अब यो हाई प्रोटिन डाइट ठ्याक्कै अपोजिट छ होइन। भेगनिजमले प्लान्ट बेसको कुरा धेरै कुरा गर्छ नि, हाई प्रोटिन डाइटमा चाहिँ मोस्टली चाहिँ हामी के कुरा गर्छौँ त भन्दा एनिमल प्रोटिनको कुरा गर्छौँ।
Plant based animal. Right.
अब हाई प्रोटिन डाइट कति कति चाहिँ खानुपर्ने हो त होइन? हाम्रो कसैले के भन्नुहुन्छ, अब हामीले यदि रिल्सहरू हेर्ने हो भने फेसबुकमा अथवा रिल्स छ, टिकटकमा छन् होइन, हामीले हेर्ने हो भनेदेखि चाहिँ एकदमै कन्ट्रोभर्सी खालको कुरा छ कि कसलाई चाहिँ मान्ने भन्ने कुरा हुन्छ। जस्तो हामीलाई कति चाहिन्छ भन्ने कुरा फर्स्टमा चाहियो होइन। कसैले 1 gram per kg body weight हुन्छ, त्यो सजिलो लागि एक्ज्याक्टली के भयो भन्दाखेरि चाहिँ 0.8 gram per kg body वेटको हिसाबले चाहिँ हामीले के गर्नुपर्छ त प्रोटिन खानुपर्छ। अब 0.8 म 50 केजीको छु भने मैले 0.8 gram per kg body weight होइन, भनेपछि मलाई 40 ग्राम्स भए पुग्यो। अब 40 ग्राम्समा पनि अब के भन्नुहुन्छ भने यदि हामीले रिल्स हेऱ्यो भने चाहिँ यसमा पनि यो पनि त्यो प्रोटिन होइन, त्यो भने दाल दियो भने दाल is not protein भन्छ, अनि गेडागुडी is not protein भन्छ। Of course that is not complete protein, तर त्यसमा एमिनो एसिड त छ त। We are making proteins होइन, हामीले चाहिँ प्रोटिन के गर्छौँ भइरहेको प्रोटिन भन्दा पनि होइन, मैले भने अघि पनि भने एनिमलबाट निस्केको प्रडक्सनमा मात्र कम्प्लिट प्रोटिन हुन्छ, प्लान्टबाट निस्केकोमा हाम्रो इन्कम्प्लिट प्रोटिन हुन्छ। तर त्यो इन्कम्प्लिट सोर्सलाई मिक्सअप गरेर के गर्छौँ त हामीले कम्प्लिट सोर्स बनाउँछौँ। जस्तो कि अस्ति हामीले उसको बेलामा खायौँ, जनै पूर्णिमामा त क्वाटी खायौँ, क्वाटीमा हामीले 9 थरी गेडागुडी मिसाएर खायौँ।
हजुर, क्वाटी, हजुर हो।
एउटा गेडागुडीमा नभएको एमिनो एसिड अर्को गेडागुडीमा हुन्छ, एउटामा नभएको अर्कोमा, त्यो गरेपछि त्यो कम्प्लिट भयो। फेरि हामीले कसरी खान्छौँ खाना खाँदाखेरि हामीले चना मात्र खाँदैनौँ, भात मात्र खाँदैनौँ, हाम्रो दाल भात तरकारी अचार सब थोक हुन्छ एउटा थालीमा।
सब थोक।
हेर्नुहोस्, अल्छी लागेको दिनदेखि बाहेक अरू बेला त दाल भात तरकारी अचार सबै हुन्छ। भने पछाडि त एउटा चाहिँ केराउमा भएको केराउ र हामीले चामल मिक्स गऱ्यो भने पनि त्यसले के गर्छ त भन्दाखेरि कम्प्लिट प्रोटिन चाहिँ प्रोभाइड गर्न सक्ने क्षमताको चाहिँ हुन्छ केराउ र चामल।
ए ओके, केराउले।
भनेपछि हामीले दाल र भात मजाले मिक्स गरेर खायौँ, दालमा पनि मिक्स दाल गरेर खायौँ भनेदेखि चाहिँ के हुन्छ त त्यो चाहिँ हामीलाई कम्प्लिट प्रोटिन हुने चान्सेस चाहिँ भयो। अब यसमा पनि मैले मिक्स दाल भनेपछि there are certain disease condition फेरि है, मैले फेरि रिपिट गरेँ, there are certain disease condition जसले फेरि मिक्स गेडागुडी र मिक्स दाल चाहिँ खानु हुँदैन।
हजुर।
यो चाहिँ जेनरलमा कुरा गरेको होइन, जेनरलमा मिक्स गेडागुडी भात अनि फेरि तरकारी गर्दाखेरि इचमा नै केही कुनै न कुनै एमिनो एसिडहरू छन्, त्यो एमिनो एसिडहरू मिक्सअप भएपछि that will be the protein.
ए अब बलियो बलियो हुनको लागि चाहिँ अब भनौँ न, मान्छेहरूले भन्छ नि त, अब त्यसो भए मलाई त प्रोटिन त चाहियो, ब्यालेन्स डाइटमा फेरि अब प्रोटिन त मान्छेहरूले त एकदम धेरै डिमान्डवाला न्युट्रिएन्ट्स हो नि त यो त।
भनेपछि अब हजुर हो।
अब बलियो हुनको लागि मैले प्रोटिन चाहिँ कति खानु पर्यो भनेर सोद्धाखेरि चाहिँ
बलियो हुनलाई यदि चाहिँ हामी जेनरल किन चाहिन्छ प्रोटिन भन्दा हामीले बडी बिल्डअप गर्नलाई नै प्रोटिन चाहिने हो। कुनै कुरामा चाहिँ अब हाम्रो ज्यानमा कहिले कहाँ कहिले कहाँ घाउ भइरहेको हुन्छ, त्यो सबै म्यानेज गर्नलाई प्रोटिन चाहिने हो। त्यो सबै गर्नको लागि नै 0.8 gram per kg body weight भनेर चाहिँ साइन्टिस्टहरूले निकाल्नु भएको छ होइन।
हो हो।
भनेपछि हामीले त्यो अनुसारको चाहिँ प्रोटिन खानु पऱ्यो। त्योभन्दा बेसी प्रोटिन के हुन्छ त भन्दाखेरि युज अप नभएको प्रोटिन चाहिँ के हुन्छ त हाम्रो बडीमा फेरि के हुन्छ, स्टोर नै भएर बस्छ, प्रोटिनको रूपमा स्टोर हुँदैन होइन, डिफ्रेन्ट सोर्सको रूपमा स्टोर भएर बस्छ अनि त्यसलाई हामीले युज गर्छौँ। अब के हुन्छ त यसमा भन्दाखेरि चाहिँ फेरि अब त्यसलाई प्रोटिन खाएर मात्र भएन, त्यसलाई निकाल्नु पनि पर्यो। कहाँबाट निस्किन्छ भन्दा हाम्रो युरिनबाट निस्किन्छ, पिसाबबाट निस्किनु भयो। एक्सेसिभ प्रोटिनले चाहिँ हाम्रो युरिनरी सिस्टममा पनि के हुन्छ भने इफेक्ट गर्न सक्ने चान्सेस हुने भयो। त्यसले गर्दाखेरि किडनीलाई समस्या आउन सक्ने चान्सेस हुन्छ। त्यही भएर एक्सेसिभ किन खाने त, बरु मात्रा मिलाएर खाने होइन।
हो।
मात्रा मिलाएर खाँदाखेरि चाहिँ के हुन्छ, त्यसले युज, त्यो त युजमा पनि आयो नि। जस्तो हजुरलाई चाहिँ मैले एभ्री डे 200-200 रुपियाँ दिएँ, चाहिने चाहिँ 100 रुपियाँ मात्र थियो, 200-200 रुपियाँ दिएँ एभ्री डे दिएँ भने त एक्सेसिभ भयो नि त।
100 रुपियाँ त एक्सेस भइरह। हो हो।
त्यो एक्सेसिभ लगेर कहाँ राख्नुहुन्छ, ब्याङ्कमा राख्नुहुन्छ नि त, थुप्रियो।
थुप्रियो।
कहाँ थुप्रियो, हाम्रो बडीको इन्टरनलमै थुप्रियो। युजअप त गर्नु पऱ्यो नि त, युज चाहिँ गर्नुपर्ने हुन्छ।
हो।
अब हामी कस्तो छौँ, मैले मजाले प्रोटिन खाएको छु भने चाहिँ मजाले सुतेर बसिरहेछ होइन। यदि मासु खाने मान्छेकोमा चाहिँ पेट नलाग्ने हो भनेदेखि मासु मात्र खाएर सुतेर बस्ने मान्छे त पेट नलाग्नु पर्ने हो नि त, पेट लागेको छ नि त।
हो। अह।
त्यसलाई युज पनि गर्नु पर्यो। हामीले कहीँ कहीँ कतै न कतै घाउ चाहिँ बनाउनु पर्यो, वर्कआउट गरेर हुन्छ कि स्ट्रेन्थ ट्रेनिङ गरेर हुन्छ कि, त्यो चाहिँ युज गरिरहनु पर्यो। अदरवाइज त्यो पनि के हुन्छ त, थुप्रेर बस्छ।
थुप्रिने हुन्छ।
भनेपछि यो हाइप चाहिँ किन आयो पनि थाहा छैन। सायद अब धेरैजना चाहिँ हेल्थ रिलेटेडमा चाहिँ अब केही गर्न स्ट्रेन्थ ट्रेनिङ गर्न थाल्नुभयो होला, जिम जान थाल्नुभयो होइन।
ओभर कन्सियस भएको भनेर भन्न मिल्छ?
ओभर कन्सियस भएको पनि भन्न मिल्छ। अनि न्युट्रिसन एजुकेसन नपुगेको चाहिँ एकदम मजाले भन्न मिल्छ होइन। न्युट्रिसन एजुकेसन चाहिँ पुगेन होइन। बच्चाहरूको करिकुलममा छ, ब्यालेन्स डाइटको बारेमा कुरा छ, तर प्र्याक्टिकल्ली चाहिँ त्यो भएन।
तर त्यो प्र्याक्टिकली भएन। हो।
खानुपर्छ भन्ने चाहिँ भयो, कति खानुपर्छ चाहिँ भएन, कसरी खानुपर्छ पनि भएन।
हो।
र हामीले के देख्यौँ, प्रोटिन सोर्समा चाहिँ हामीले अन्डा, माछा, मासु, दुध मात्र देखाइदियौँ, चामलमा कार्बोहाइड्रेट मात्र हुन्छ भनेर देखाइदियौँ, तर चामलमा पनि certain types of amino acid हुन्छ भनेर चाहिँ त्यहाँ न्युट्रिसन एजुकेसन चाहिँ के हो त, डिफिसियन्सी चाहिँ भयो यहाँनिर।
त्यो सिकाइनु। हो। हो। यस्तै डिजिजहरू ल्याउँछ कि ल्याउँदैनन् यो हाई प्रोटिनले गर्दाखेरि चाहिँ?
हाई प्रोटिनले गर्दाखेरि डिजिज चाहिँ हुन्छ। अब अहिले मैले एक्ज्याक्टली यही डिजिज हुन्छ भनेर चाहिँ भन्न सकिनँ होइन, तर हुन चाहिँ हुन्छ, नहुने होइन।
अँ, अँ।
अब युज त भएन, काहीँ न काहीँ त बस्यो नि त, अनि त्यो युज नभएको कुराहरू काहीँ कतै बसिसकेपछि त्यसले त फेरि डिफेक्ट त ल्याउँछ नि त, त्यो चाहिँ हुन्छ नै।
अब यो जिम जानेहरूले प्रोटिन सेक खाने कुरा छ होइन, अझ त्यसमा पनि के के हो पाउडर मिसाएर पनि अझ धेरै खाने छन् होइन, त्यसलाई हाई प्रोटिन भन्न मिल्छ कि मिल्दैन त त्यो सप्लिमेन्टको रूपमा जुन युज गरिरहेछन्?
जिम जानेहरूमा चाहिँ कस्तो भनेदेखि हामीले ट्रेनिङ पनि चलाएको थियौँ पहिला होइन, मलाई याद छ। अनि त्यहाँनिर अर्को एकजना हामी दुईजनासँग डिस्कस पनि भएको थियौँ। त्यो कुरा गर्दाखेरि चाहिँ कति ग्राम प्रोटिन त भन्दाखेरि उहाँहरूले चाहिँ मोस्टली जिम जानेहरूले चाहिँ 1.2 ग्रामदेखि 1.5 gram per kg body वेटको हिसाबले चाहिँ लिनुभएको छ। तर हामीले न्युट्रिसनमा पढ्दाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ not more than 1 gram per kg body weight भन्छौँ क्या।
त्यो जोसुकै हो, सबैलाई लागु हुने।
Not more than 1 gram per kg body weight. र त्यहाँको ट्रेनिङमा पनि जो आउनुभएको थियो उहाँले पनि त्यही भन्नुभएको थियो, not more than 1 gram per kg body weight. किनभने 100 किलोको मान्छे हुनुहुन्छ भनेदेखि त 100 ग्राम खानुभयो नि त, that is a high. अब त्यसलाई नि त पचाउनु पऱ्यो। अनि हामी प्रोटिन मात्र खाइराखेका छैन, हामीलाई त अरू कुरा पनि त चाहियो नि। जस्तो ब्रेनलाई वर्कआउट गर्नलाई कार्बोहाइड्रेट चाहिन्छ होइन, ब्रेनलाई वर्कआउट गर्नलाई प्रोटिनले होइन, थिङ्किङ प्रोसेसको लागि हामीलाई कार्बोहाइड्रेट चाहिन्छ।
हो।
अनि त्यस पछाडि यदि हाम्रो मुटुको ढुकढुकीको कुरा गर्ने भने मुटुको ढुकढुकीलाई म्यानेज गर्नको लागि सोडियम चाहिन्छ। अब हामीले मासु मात्र खाएर त भएन नि त, अरू कुरा पनि त चाहियो नि।
हो हो हो।
भनेपछि अब हामीले वर्कआउट गर्न हो, स्ट्रेन्थ ट्रेनिङको लागि स्ट्रेन्थ हुन्छ, तर हामीलाई हेल्दी कार्बोहाइड्रेट पनि एकदमै आवश्यक छ। जस्तो त्यही प्रोटिनलाई मेटाबोलाइज गरेर एब्जर्प्सन गर्नलाई पनि गुड कार्बोहाइड्रेट चाहिन्छ।
होइन, मासु मात्र खाएर भएन नि त, कार्ब चाहिँ चाहियो। अनि त्यसपछि यो कार्बमा चाहिँ गुड कार्बोहाइड्रेट चाहियो क्या, सिम्पल कार्बोहाइड्रेट नभएर कम्प्लेक्स कार्बोहाइड्रेट चाहिँ चाहियो। र यो कम्प्लेक्स कार्बोहाइड्रेट भएन भनेदेखि त्यो न त त्यो खाएको प्रोटिनले काम गर्छ, न त्यो प्रोटिनलाई पचाउन सकिन्छ, न त्यो प्रोटिनलाई चाहिँ फेरि के गर्छ हाम्रो बडीले चाहिँ वास आउट गर्न सक्छ। अनि के हुन्छ त फेरि एनिमल प्रडक्सन मात्र एउटा यस्तो प्रडक्सन जसमा चाहिँ के छैन त भन्दाखेरि फाइबर हुँदैन र बिना फाइबर नभएको खानेकुरा खाए पछाडि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि there is high chance of piles हुने, कन्स्टिपेसन हुन्छ नै। कन्स्टिपेसन भएपछि पाइल्स हुने चान्सेस हाई हुँदै भएर गयो। र यदि हामीले एकदमै राम्रो गुड सलुबल फाइबर खाएनौँ भनेदेखि अब प्रोटिन खाएको खाइछ, एनिमल प्रोटिन खाएको खाइछ होइन, अब सलुबल फाइबर खाएनौँ भनेदेखि चाहिँ फेरि हामीलाई चाहिँ के हुनुहुन्छ भनेदेखि कोलेस्ट्रोल हाई हुने चान्सेस चाहिँ फेरि अर्को हाई भयो। त्यो कुराहरू पनि हामीले के भन्छ एकदमै ब्यालेन्स गरेर चाहिँ हेर्नुपर्ने हुन्छ,
अब यो प्रोटिन सेकको एउटा रिसर्चले चाहिँ के देखाएको रहेछ भन्दाखेरि चाहिँ मुसामा एक्सपेरिमेन्ट गरेकोमा चाहिँ लिभर ड्यामेज चाहिँ उसको चाहिँ गर्दो रहेछ। त्यो रिसर्चले चाहिँ कन्क्लुजन निकालेको थियो।
गर्दो रहेछ।
अब ह्युमनमा पनि त नगर्ला भन्न त सकिँदैन,
अब यसमा पनि दुई थरीको कन्ट्रोभर्सी छ, वो त्यो मुसा पो हो त मान्छे होइन नि भन्ने कुरा पनि गरेछ होइन, अनि अर्कोले चाहिँ नि मुसामा गऱ्यो मान्छेमा पनि गर्न सक्छ भन्ने कुरा छ होइन।
होइन? हो हो।
एउटा कुरा चाहिँ अर्को एउटा रिसर्चमा इक्जाम्पल दिन्छु। त्यो रिसर्चमा चाहिँ के भनेको छ भन्दाखेरि के देखाएको छ भने दुईवटा ऱ्याबिटको ग्रुपलाई चाहिँ खानिदिएको छ। यसलाई म फेरि जोइन गर्छु होइन। ऱ्याबिटको ग्रुपलाई चाहिँ खाँदैछ, एउटा ऱ्याबिटको ग्रुपलाई चाहिँ हाई कोलेस्ट्रोल हाई हुने, लो एलडिएल चाहिँ हाई हुने होइन, त्यो खानेकुरा खान्थ्यो अनि त्यसलाई चाहिँ केयर गरेन, लाइक उसलाई त्यत्तिकै छोडिदियो, खान्थ्यो छोडिदियो मात्रै होइन।
हजुर। ए अँ अँ
अर्को ग्रुपलाई चाहिँ त्यो ब्याड कोलेस्ट्रोल जुन छ अघि मैले भने एलडिएल, त्यो एलडिएल हाई हुने खानेकुरै खान्थ्यो, तर उसलाई पुरा माया गरेको छ, केयरिङ गरेको छ, सुसार गरेको छ होइन।
ए
अनि दुइटामा हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ जसलाई चाहिँ माया गरेन, उसलाई चाहिँ सुस्यार गरेन, त्यसमा चाहिँ एलडिएल चाहिँ रेज भएर गयो भनेपछि चान्स, there is chance होइन, छँदै छैन, जिरो म भन्दिनँ, there is chance. ऱ्याटमा गरेको एक्सपेरिमेन्ट्स जुन उयो छ, एक्सपेरिमेन्ट छ, एक्सपेरिमेन्टले चाहिँ मान्छेमा पनि नहुने भन्ने चाहिँ सक्दैन।
एक्सपेरिमेन्ट।
र अर्को कुरा चाहिँ हामीले एकदमै याद नगरेको चाहिँ त्यसको इन्ग्रेडियन्ट, जुन प्रोटिन पाउडर छ, प्रोटिन पाउडरमा युज गरेको इन्ग्रेडियन्ट, यदि त्यो प्रोटिन पाउडरमा चाहिँ माल्टोडेक्स्ट्रिन भन्ने चाहिँ इन्ग्रेडियन्ट युज गरेको छ भने there is high chance त्यसले लिभर ड्यामेज गराउँछ,
भनेपछि त्यो पोसिबल छ।
पोसिबिलिटी छ। अनि protein powder without any sugar, without any maltodextrin मिठो पनि हुँदैन होइन। त्यसमा के कुरा युज गरेको छ त प्रोटिन पाउडरमा? प्रोटिन पाउडर मात्रै पानीमा राखेर खानुभएको छ, के हालेर खानुभएको छ र त्यसको इन्ग्रेडियन्ट हेर्नुभएको छ कि छैन भन्ने कुरा छ। अनि अर्को चाहिँ अब यो प्रोटिन पाउडर केबाट निस्केको भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ।
हो, यतिकै अहिले त हुन्छ नि, बिजनेस नै हो नि त यो त।
बिजनेस नै हो खुले, हजुर
जिम त्यो जताततै खोलेको छ, जिम खोलिसकेपछि प्रोटिन सेकको कुरा, प्रोटिन पाउडरको कुरा नआउने हुँदैन।
हुँदैन। Even not in only in gym जस्तो हामीले ल अलिकति मेन्टेनेन्स गर्नु पऱ्यो, अलिकति म्यानेज गर्नु पऱ्यो, हेल्थ म्यानेज गर्नु पऱ्यो भन्ने बित्तिकै प्रोटिन खाने भन्ने हुन्छ क्या, ब्यालेन्स डाइट खाने भन्ने कुरा आउँदैन, प्रोटिन खाने भन्ने हुन्छ। Protein is not only the source of energy, like त्यसले मात्र हुँदैन क्या, हामीले ब्यालेन्स डाइट नै खानुपर्ने हुन्छ। आफ्नो हेल्थको लागि चाहिँ ब्यालेन्स डाइट नै खानुपर्ने हुन्छ। र सस्टेनेबल फुड सिस्टममा चाहिँ हामी भेगन मात्रै पनि हुनु मिलेन, high protein diet animal product मात्र पनि हुनु भएन, त्यसलाई चाहिँ ब्यालेन्स डाइटले नै हामीले अगाडि लान सक्छौँ।
यो हाई प्रोटिनले चाहिँ एउटा मेन मान्छेहरूको त्यो जिज्ञासा भनौँ न, वेट लुज गर्न अनि वेट गेन गर्नको लागि चाहिँ यसले हेल्प गरिरहेको हुन्छ कि हुँदैन त?
हाई प्रोटिन भन्दैनौँ त्यसलाई, क्यालोरी डिफिसिटमा चाहिँ राख्छौँ।
ओके।
क्यालोरी डिफिसिट भनेको चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ जस्तो वेट लसको कुरा गर्नुभयो, क्यालोरी डिफिसिटमा चाहिँ कार्बोहाइड्रेट थोरै, प्रोटिन एज युजल जति चाहिन्छ त्यति नै, not more than 1 gram per kg body weight है, मैले फेरि पनि रिपिट गरेँ, not more than 1 gram per kg body weight.
1 gram.
अनि त्यस पछाडि त्यो प्रोटिन पनि भयो, अनि हामीले त्यसमा चाहिँ फाइबर धेरै दिन्छौँ। फाइबर जुन कुराले चाहिँ त पछिसम्म लङ टर्ममा चाहिँ हामीलाई टन्न फिल गराओस् त्यो खानेकुराहरू। कम्प्लेक्स कार्ब, बडी वेट अनुसारको प्रोटिन र फाइबर अनि फ्याट पनि एकदम हेल्दी फ्याट, दिएर चाहिँ अनि बल्ल बडी वेट लस गराउने हो। र कुनै पनि अब जिम जानुहुन्छ, मलाई अब भेज हुनुहुन्छ होइन, भेजिटेरियन हुनुहुन्छ, जिम जानुहुन्छ, म त माछा मासु खाएको छैन, मैले के गर्ने, मैले त्यही पाउडरै खानुपर्छ भन्ने जस्तो हुन्छ भनेदेखि हामीले सानो बेलामा बच्चालाई बनाइदिने सातु, नेपाली सातु र फेरि इन्डियन सातुमा फरक छ है।
सातो, ए
नेपाली सातु के भन्छौँ हामीले, चामल, मकै, भटमास, चना, डिफ्रेन्ट डिफ्रेन्ट ग्रेन्सलाई मिक्स गरेर राखेको सातु।
गेडागुडीहरू हो।
इन्डियामा सातु भन्ने बित्तिकै चनालाई मात्र ब्लेन्ड गरेको जुन पाउडर बनाएको छ त्यो चाहिँ सातु हो कि उहाँहरूको चाहिँ होइन।
ए ओके, अँ अँ अँ
मैले पनि यो पढेरै थाहा पाएको त्यहाँनिर कस्तो हुनुहुन्छ भने हो।
हजुर,
नेपाली सातु जुन हामीले बच्चालाई खान दिन्छौँ त्यो सातु चाहिँ डेली लिनुभयो भनेदेखि पनि उहाँहरूको केही न केही मात्रामा चाहिँ प्रोटिन पुग्छ। प्लस अर्को चाहिँ पिनट बटर, पिनट खान सकिँदैन, घरमै बदाम लिएर आउने, बदाम भुट्यो, त्यसलाई ब्लेन्ड गर्यो, अनि त्यस पछाडि बटर नहाल्ने, के पनि नहाल्ने, ब्लेन्ड गरिसके पछाडि त्यो आफै बटरी भएर आउँछ होइन, त्यो बटरी हुन्छ, त्यसलाई चाहिँ एक चम्चा खानुभयो, रोटीसँग खानुहोस् होइन, पाउरोटीसँग खानुहोस्, जेसँग खानुहोस् होइन, खाए पछाडि त्यो दुधसँग खानुहोस्, दुधमा फिटेर खानुहोस्, त्यसले पनि के गर्छ त तपाईँको प्रोटिन इन्टेकलाई बढाउँछ।
अँ बटर हाल्ने अथवा के के हाल्ने? पिनेट सिर्फ? हो हो।
र अर्को चाहिँ यदि जिउ दुख्छ, जिम जानुभएको छ, जिउ दुखिरहन्छ, हिजो जिम जानुभएको थियो, आज पनि जिउ दुखिरहेछ, भोलि पनि जिउ दुखिरहेछ, म हिल हुन सकिरहेको छैन, घाउ भयो, घाउ निको भइराखेको छैन होइन, कस्तो जिउ उठिसके पछाडि मेरो ज्यानमा चाहिँ कस्तो आनन्द भएको छैन, मलाई एकदमै ज्यान एकदमै गाह्रो भएको छ, गरुङ्गो भएको छ भन्दाखेरि अब चाहिँ के छ त भन्दाखेरि प्रोटिन चाहिँ पुगेन, अब प्रोटिन पुगेन भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ बुझ्नुपर्ने हुन्छ।
बुझ्नु पर्यो, हो हो।
अदरवाइज चाहिँ मोस्ट अफ the time हामीले जुन जेनरल खान्छौँ, टाइमली खान्छौँ, अनि त्यस पछाडि म्यानेज गरेर खान्छौँ भनेदेखि प्रोटिन चाहिँ मोस्टली पुऱ्याउन चाहिँ नसक्ने चाहिँ होइन, सकिन्छ नै, एक्स्ट्रा अरू केही खानु परेन भेजलाई पनि।
लास्टमा केही भन्न चाहनुहुन्छ?
लास्टमा चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि कुनै पनि खानेकुरा खानुभन्दा अगाडि होइन कन्फ्युज छ भनेदेखि चाहिँ एउटा राम्रो डाइटिसियनसँग चाहिँ सल्लाह गरेर खानु होला होइन। यो जुन रिल्सहरू छ, रिल्सको हाइपमा चाहिँ नजानु होला र मार्केटमा कुनै पनि प्रोडक्सनहरू चाहिँ आइरहेको छ भनेदेखि यसले चाहिँ मलाई अरूलाई राम्रो गरेको छ, मलाई राम्रो गर्छ भन्ने चाहिँ छैन।
मलाई नै गर्छ।
किनभनेदेखि त्यही गाउँकै रोटी पनि एउटालाई खाँदाखेरि पेट पोल्छ भनेदेखि अर्कोलाई खाँदाखेरि चाहिँ आनन्द हुन्छ। हरेक खानेकुराहरूको चाहिँ यस्तो खालको चाहिँ इन्टरेक्सन चाहिँ भइरहेकै हुन्छ। अरू यहाँको चाहिँ कुनै छ कि क्वेसन?
अरू त अब यही हो, सबै युथहरूले चाहिँ अब हजुरले भन्नुभएको जस्तो सबै हेरिरहेको हुन्छन् होइन, रिल्स, टिकटक, सोसियल मिडिया आजकल धेरै डिपेन्डेन्ट भइरहेछौँ हामी, हेर्छौँ जे पनि धेरै राम्रो कुराहरू पनि सोसियल मिडियाबाट सिक्छौँ। अनि कतिपय कुराहरू हजुरले भन्नुभएको जस्तो सबै मै के अरे पेसेन्ट मै डक्टर भन्ने हिसाबले आइरहेका हुन्छन्, त्यो चाहिँ न्यूनीकरण अभियसली गर्नैपर्छ,
अब त्यो यदि हामीले त्यो गरेनौँ भनेदेखि चाहिँ भोलि चाहिँ यही खानेकुरासँग रिलेटेड डिजिजहरू चाहिँ ज्यादा आउनु चान्सेस चाहिँ हाई चान्स छ।
निकै आउँछ। हो हो हो। हस्, thank you so much, thank you.
Thank you.
हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझाव सहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रिम्सा सिलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।